भएको छ कि उहाँ अब हाम्रो यहाँको अध्यक्ष कृष्णमोहन तामाङजीकोबाट सुन्नुमा आएको छ कि आज 6000 भन्दा बढी माता छिम्केश्वरी माईलाई दर्शन गर्नको लागि भक्तजन आउनुभएको छ। देख्न सक्नुहुन्छ बिहानदेखि अहिलेसम्मको आउने जाने क्रम जारी नै छ। 6000 भन्दा बढी, यो भनेको एकदम आश्चर्यजनक चिज हो। भिड लाइन बिहानदेखि नै लाइन र भिड भक्तजनको देख्न सक्नुहुन्छ। भित्र लाइन नबसेर बाहिर पनि दर्शन गर्दै हुनुहुन्छ उहाँहरू। कसै कसैले ल देख्न सक्नुहुन्छ तपाईँले। माई छिम्केश्वरी माता सात दिदी बहिनी मध्येमा माइली बहिनी हुनुहुन्छ छिम्केश्वरी माता। Hello, happy Holi. Hello baby, happy Holi. हाम्रो भक्त पूजा आजन गरेर चाहिँ पूजा सबै माताहरूलाई दर्शन गरेर फोटो खिच्ने क्रम जारी नै छ भक्तजनहरूको। हेर्न सक्नुहुन्छ यसरी फोटो खिचिरहनु भएको छ सबै साथीहरू। हेलो बेबी, के नाम हो? के नाम हो? नाम के हो बाबुको? नाम भनिदेऊ न।
तिम्रो नाम के हो? मन्दिर थापा भन न।
मन्दिर थापा। ए, मातालाई दर्शन गर्नुभयो? ए, धन्यवाद नानीलाई। बाजेजी कहाँ जाने हो?
उहाँ भोलि 85 वर्षको जन्मदिन रहेछ भोलि है।
हजुर हजुर
उहाँ मनगाडाबाट आउनुभएको, मनगाडा हटियाबाट।
हजुर हजुर
अनि अहिले चाहिँ तपाईँको फर्स्ट टाइम, जिन्दगीको फर्स्ट टाइम चाहिँ 85 वर्षको उमेरमा चाहिँ
हजुर हजुर।
सिंहेश्वरी आउनु भएको। उहाँले चाहिँ सबै मनगाडाको, अब मनगाडामै घर भएपछि दर्शन नगर्ने कुरै भएन।
ए
एकचोटि चाहिँ उहाँ घरबाट मनगाडाबाट चाहिँ यता हेर्दा चाहिँ सधैँ सिंहेश्वरी कति नजिक जस्तो लागेको अरे, तर आउँछु भन्दा नि इच्छा गर्दा गर्दा नि कहिले आउनु नपाउने।
अँ
अनि आज बल्ल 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 जुरेर छोरा के अरे बुहारी र नातिसँग आउनु भएको रहेछ।
ए हजुर
अहिले चाहिँ बुढी देवीको मन्दिर चाहिँ दर्शन गर्न मन लाग्यो भन्नुभयो। अनि त्यही भएर मैले चाहिँ उहाँलाई गोर्याएर
हजुर। ल, उहाँलाई चाहिँ हाम्रो सरले चाहिँ मनकामनादेखि आउनुभएको रहेछ। उहाँ 70 वर्ष 85 वर्षको हुनुहुँदो रहेछ उहाँ चाहिँ।
85
उहाँलाई चाहिँ अब हाम्रो कृष्णमान दाईले चाहिँ बुढी माईलाई दर्शन गराउनुको लागि सहयोग गरिदिनु आउनुभएको छ। हेर्न सक्नुहुन्छ साथीहरू। म चाहिँ अहिले बुढी देवता आइपुग्नु लागेँ। त्यसै गरी हाम्रो 85 वर्षको बुवा र कृष्ण दाई पनि बुढी देवतामा आइपुग्नु भयो। फाइनल्ली गाइस, आज चाहिँ म माता छिम्केश्वरी मन्दिरमा आएर पनि तनहुँ जिल्लाको सबैभन्दा अर्को डाँडा बुढी देवता मन्दिरमा आइपुगेको छु। हेर्न सक्नुहुन्छ तनहुँ जिल्लाको सबभन्दा अर्को डाँडा बुढी देवतामा म आइपुगेको छु। दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँ पनि यतिको भिड छ। ह्याप्पी होली सबैजनालाई, happy Holi, happy Holi, happy Holi. Tanahun जिल्लाको सबभन्दा अर्को डाँडा माता छिम्केश्वरीको जेठी दिदी बुढी देवता यहाँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। त्यस्तै गरी मनकामनादेखि आउनुभएको 85 वर्षका बुवा आज बुढी देवता मन्दिरमा आउनुभएको छ।
ल बहिनीहरू छोरीहरू
उहाँ चाहिँ मनकामना गोर्खा जिल्ला मनकामनाबाट आउनुभएको 85 वर्ष पुरा भएर आज छिम्केश्वरीमा दर्शन गर्न आउनुभएको रहेछ।
यस्तो यस्तो देउता थियो बुवा,
उहाँ चाहिँ आज बुढी देवतामा आउनुभएको छ दर्शन गर्नलाई।
यस्तो देउता थियो यहाँ,
हेर्न सक्नुहुन्छ तपाईँले।
यस्तो थियो बुवा। यो चोरी गर्ने मान्छे चाहिँ हामीले शङ्का गरे मान्छेको चाहिँ सन्तान पुरै वंश नाश भयो।
हजुर
यो चोरी भएको यो मूर्ति यो पहिले थियो, पहिले फोटो खिचेको चाहिँ यो चोरी हुनुभन्दा अगाडि खिचेको।
हजुर, देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ
हात पनि थियो भने
चोरी हुनुभन्दा अगाडि मूर्तिको तस्बिर हो त्यो अहिले देख्नुभएको हजुरहरूले।
यो चाहिँ सिंहेश्वरी भन्दा जेठी, यसले चाहिँ जेठी देवी, यसले चाहिँ भोग केही खाँदैन, यो फलफुल यो मात्रै सादा मात्रै पूजा हुँदैन, अरू पूजा हुँदैन।
हजुर। नमस्कार दर्शकबिन, म चाहिँ अहिले आबु खैरेनी छिम्केश्वरी माता मन्दिरमा छु। जुन यो मन्दिर चाहिँ तनहुँ जिल्लाको सबभन्दा अर्को डाँडा, जुन चाहिँ 7657 फिट र 2335 मिटरको अर्को उचाइमा रहेको छ होइन।
यो देवता चाहिँ बुढी देवता हुनुहुन्छ, उहाँ चाहिँ छिम्केश्वरी माताको जेठी दिदी हुनुहुन्छ। अहिले चाहिँ ढुङ्गा मात्रै छ। आजभन्दा धेरै वर्ष अगाडि चाहिँ केही चोरहरूले चाहिँ त्यो देवतालाई चाहिँ चोरेर लैसक्यो होइन। त्यो चोरहरूले चोरेर लैसक्यो। त्यही भएर अहिले चाहिँ हाम्रो यहाँ देवता चाहिँ छैन, ढुङ्गा मात्रै। उहाँको नामबाट चाहिँ एउटा ढुङ्गाको मूर्ति मात्रै बनाएर आएको हुनाले हामीले चाहिँ उहाँलाई नै पूजा आजन गर्ने गरेको छौँ। त्यस्तै गरी तल चाहिँ हाम्रो जेठ माइली छिम्केश्वरी माता हुनुहुन्छ, उहाँलाई दर्शन गरेर चाहिँ सबैजना यहाँ आएर जेठी दिदी बुढी देवतालाई चाहिँ दर्शन गर्न आउनुहुन्छ सबैजना है। यो चाहिँ हाम्रो जेठी दिदी हुन्छ। अहिले चाहिँ म तनहुँ जिल्लाको सबभन्दा अर्को डाँडामा छु है साथीहरू। ल म अब चाहिँ घर फर्किँदैछु बुढी देवीलाई दर्शन गरेर। ल हेर्न सक्नुहुन्छ, म चाहिँ अब दर्शन गरेर फर्किँदैछु। फर्किने क्रममा चाहिँ भक्तजनहरू चाहिँ अझै आइरहनु भएको छ, आउने क्रम जारी नै छ साथी हो, हेर्न सक्नुहुन्छ। ह्याप्पी होली। ल हेर्न सक्नुहुन्छ लाइन बसिरहेको छ, अझै पनि लाइन सिद्धिएको छैन, हेर्न सक्नुहुन्छ। कोही भक्तजनहरू चाहिँ पूजाआजा गरेर बसिरहनु भएको छ भने ल हेर्न सक्नुहुन्छ। अझै पनि माता छिम्केश्वरीलाई दर्शन गर्ने भक्तजनहरू चाहिँ आइरहनु भएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, अझै पनि आइरहने क्रम जारी नै छ। ल हेर्न सक्नुहुन्छ अहिले दिउँसोको 2 बजिसकेको छ, अझै पनि भक्तजनहरू माता छिम्केश्वरी माईलाई दर्शन गर्नको लागि आइरहनु भएको छ। जय छिम्केश्वरी माता, जय छिम्केश्वरी माता, जय छिम्केश्वरी माता।
ठुलीलाई देखा, ठुलीलाई दिदी।
मातालाई चाहिँ टाउको टेकेर जानुभयो। जय छिम्केश्वरी माता। ल हजुरको जो आज्ञा, म अब घर फर्की। माता छिम्केश्वरी माता हजुरलाई दर्शन गरेर म चाहिँ घर फर्केँ है माता। ल आशीर्वाद दिनु होला मलाई।
एउटा धुम्मागेरले त त्यता
ल माताले आशीर्वाद दिनु होला माता छिम्केश्वरी माता।
भाउजू।
म चाहिँ अब घर फर्किँदैछु साथी हो, गर्दैछु है। जय छिम्केश्वरी माता। आइसक्रिम भ्याइयो?
आइसक्रिम भी आइए,
ए ल ठिक छ, आइसक्रिम खान मन लाग्थ्यो, ठिक है चलिए।
चलिए खाइए।
अब उहाँ साथीको चाहिँ आइसक्रिम छ अरे, उहाँले चाहिँ मलाई खुवाउनुहुन्छ अरे एउटा। म चाहिँ अब आइसक्रिम खान गइरहेको छु, थकाइ लाग्यो मलाई हिँड्दा हिँड्दा, अनि भिडियो गर्दा गर्दा पनि थकाइ लाग्यो। एक्लै छ, कोही छैन भिडियो बनाउने मान्छे नि, आफू एक्लै भिडियो बनाउँदै हिँड्नु पऱ्यो यहाँ। म चाहिँ आधा तिर्खा लाग्यो एकदम, तिर्खा लगाएर चाहिँ अब केही खान नपाई यो कुल्फी चाहिँ खान लाग्छ है।
कुल्फी खाने कि आइसक्रिम?
तिर्खा लाग्यो, अब केही खानु पाएन, पानी पनि, अब कुल्फी खाँदैछु।
कुल्फी खान्छ। कुल्फी ल्याऊ रिदमलाई।
ह्याप्पी होली।
ह्याप्पी होली।
ल ल बिस्तारै जानु होला।
हस् हस्।
ऊ पर देख्नुहुन्छ साथी हो, त्यो चाहिँ हाम्रो अलिअलि देखिएको गाउँ चाहिँ लाप्दी गाउँ हो। देख्न रोड देख्न सक्नुहुन्छ साथी हो तपाईँहरू। लाली गुराँस संरक्षण गरौँ, सबै नागरिक बनाऊ, फुल टिप्ने र हाँगा भाँच्ने कार्य नगरौँ, अन्यथा उपरोक्त कार्य गरेको भेटिएमा जरिवाना गरिन्छ रु 1000 रुपियाँ। छिम्केश्वरी पर्यटन विकास समिति, लालीगुराँस संरक्षण समिति, छिम्केश्वरी माईले हामीलाई सबैलाई रक्षा गरौँ। हेर्नु है साथी हो, हाम्रो चाहिँ अब यहाँ भक्तजनहरू आएर चाहिँ कसैले नि लालीगुराँसको फुलहरू नटिप्नु र हाँगाहरू नभाँच्नु ल, त्यो हाँगाहरू भाँच्ने र फुल टिपेको खण्डमा रु 1000 रुपियाँसम्म जरिवाना गरिने गराइएको छ यहाँ छिम्केश्वरी पर्यटन विकास समितिले चाहिँ। त्यस्तै गरी म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, जस्तै हाम्रो यहाँ आज ठुलो जात्रा मेला लागेको छ फाग पूर्णिमाको दिनमा, त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ तपाईँले यस्तो फोहोर मैलाहरू होइन, बोतलहरू, प्लास्टिकको कुँडाहरू सबै यति धेरै फोहोरहरू छ। यो चाहिँ कसले सफा गर्ने होइन, यो चाहिँ कसले सफा गर्ने हो त नि? हो यो सफा गर्ने चाहिँ अब हामी भक्तजनहरूले गर्ने हो कि यहाँ समितिको मान्छेले गर्ने हो कि अथवा यहाँ पसल राख्ने पसलवालाहरूले गर्ने हो? देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरू यसरी फोहोरहरू छ, यसरी होइन भुइँभरि फोहोरहरू राखेको छ, यसरी बाटैभरि फोहोर जतासुकै खाएर बोतलहरू फालिएको छ। हो यो विषयमा नि म ध्यान आकर्षण गर्न चाहन्छु। अहिले ठ्याक्कै मेरो बाइक पार्किङ गरेको ठाउँमा आइपुगेको छु साथीहरू। ल हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ बिहानको भन्दा चाहिँ बिहानको ह्याप्पी होली, ल सबैजनालाई ह्याप्पी होली।
ह्याप्पी होली ल, ह्याप्पी होली।
हजुर, ए केही फरक पर्दैन। यहाँ चाहिँ हाम्रो सबै भाइहरू साथीहरू सबैजनाले खाजा नास्ता पानी गरिरहनु भएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, ल हेर्न सक्नुहुन्छ साथीभाइहरू सबैजना एकदम रमाइलो चिल मुडमा हुनुहुन्छ उहाँहरू। यसरी नै हेर्न सक्नुहुन्छ आफ्नो साथीभाइहरू एक ठाउँमा जम्मा भएर खाजा नास्ताहरू गर्दै हुनुहुन्छ सबैजना। बिहानको भन्दा गाडी अहिले धेरै कम भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब मैले खानेकुरा कहाँ के छ त खै, अब यो आइटम मैले खानेकुरा भएन, यो आइटम खान त मिलेन। हजुर ह्याप्पी होली।
अब ह्याप्पी होली plus plus.
अब यस्तो आइटम खानेकुरो भएन मैले होइन साथी हो। अब मैले खानेकुरा के छ त खै, ए रोटी रहेछ यहाँ, रोटी रहेछ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, आज चाहिँ फागुन 2081 साल फागुन 29 गतेका दिन फागुन परेको हुनाले आज छिङ्कुश्री मातालाई दर्शन गरेर आइसक्नु भयो र उहाँहरू रमाइलो कार्यक्रममा जुटिरहनु भएको छ। ल हेर्नु साथीहरू, हाम्रो साथीभाइहरू चाहिँ यति रमाइलो गरिरहनु भएको छ उहाँहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ साथी हो, उहाँहरू चाहिँ दर्शन गरेर आएर चाहिँ उहाँहरू रमाइलो गर्दै हुनुहुन्छ साथीहरू। ल हो हो हो
नराम्रो गर्नु भएन होइन, किनकि केहीमा हामी साथीभाइमा राम्रो हुनु पर्यो, किनकि कसैसँग झगडा गरेको राम्रो छैन।
हजुर हजुर
हामी खुसी रमाइलो सबैसँग रमाइलो गर्नुपर्छ, त्यही नै गर्वको कुरो हो।
हजुर हो, ल रमाइलो गर्नु है ल साथीहरू, ल बाई, ओके, ह्याप्पी होली।